आज म मोमोको अचार बनाउन गइरहेकी छु। यहाँहरूको लागि एउटा होइन, दुईटा होइन, तिन थरीको मोमोको अचारको रेसिपी लिएर आएकी छु। र सबैभन्दा पहिला म तिलको अचार बनाउँदैछु। सबैभन्दा पहिला म तिललाई भुट्दैछु। यसलाई एकछिन राम्रोसँगले भुट्ने, चलाइ चलाइकन मिडियम हिटमा। करिब करिब 2 मिनट जति मैले भुटेँ। त्यसरी यसरी पड्किँदै आउँछ भुटेपछि। अब मैले यसमा अलिकति टिमुर राख्दैछु। टिमुरले एकदम मिठो बास्ना ल्याउँछ, स्वाद ल्याउँछ। अब यतिको भुटेपछि म यसमा तेल राख्दैछु। अब फेरि एकैछिन भुट्ने। मैले अघि तेल हालेपछि 30-40 सेकेन्ड जति मैले भुटेँ, यतिको रातो भएर आउँछ। अब म यसमा खोर्सानी राख्दैछु, रातो सुकेको खोर्सानी। अब यसमा अदुवा राख्ने, बेसार हाफ टी स्पुन, नुन 1.5 टी स्पुन स्वादअनुसार। अब लास्टमा टमाटर राखेर एकछिन पकाउनुपर्छ। यसमा म अलिकति पानी राख्दैछु। पानी हालेपछि एकैछिनपछि यसरी उम्लिएर आउँछ र अब टमाटर गलुन्जेल यसलाई पकाउनुपर्छ। ल, अब टमाटर पनि गल्यो, यो खोर्सानी पनि गल्यो। अब यसलाई म अलिकति कागती राखेर पिस्छु। सबै अचारलाई मैले यसरी ब्लेन्डरमा हालेँ। अब म यसलाई मसिनो गरेर पिस्दैछु। अब म एकचोटि हेर्दैछु, अलिकति बाक्लो भएको छ। अब म यसलाई अलिकति पानी थपेर फेरि एकचोटि ब्लेन्ड गरिदिन्छु। राम्रोसँग पिसेछ, अब ठिक्क भएछ। तिलको अचार पनि बन्यो। अब अर्को एउटा स्पेसल अचार बनाउन गइरहेको छु। त्यसमा चाहिँ मैले रामतोरिया, भेडे खोर्सानी मिसाएर बनाउँदैछु। सबैभन्दा पहिला म अलिकति तेल तताएर यसमा म लसुन फुर्याउँदैछु। अब यसमा म काजु राख्दैछु। अब यो हल्का फ्राई भएपछि म यसमा क्याप्सिकम राख्दैछु। अब म रातो क्याप्सिकम पनि राख्दैछु। अब यसलाई एकैछिन भुट्ने। अब यो यतिको भुटेपछि मैले यसमा हरियो खोर्सानी राख्दैछु। पिरो चाहिँ आफूलाई कति मनपर्छ त्यही अनुसारको राख्ने। त्यसपछि मैले यो लेडिज फिङ्गर रामतोरिया राख्दैछु। अब यसलाई पनि एकैछिन चलाउने, एकैछिन भुटिनुपर्छ रामतोरिया पनि। यसलाई भुटेको 3-4 मिनट भयो। अब म यसमा टमाटर मिसाउँदैछु। टमाटरलाई पनि एकैछिन पाक्न दिनुपर्छ।
हालेपछि मैले यो टमाटर गलुन्जेल एकैछिन यसरी चलाई चलाइकन पकाएँ। अब म यसमा नुन राख्दैछु। 1.5 टिस्पुन नुन राखेँ। स्वाद अनुसार राख्नु होला नुन पनि। अब म यसमा धनियाँ राख्दैछु। बास्ना एकदम मिठो आइराखेको छ। अब यसमा म अलिकति पानी राख्दैछु। पानी राखेपछि यसलाई एकैछिन छोपेर पकाउनु पर्छ। अब यसलाई 1 मिनट जति मैले पकाएँ। अब म यसमा कागतीको रस राख्दैछु। कागतीको रसले पनि एकदम टेस्ट राम्रो ल्याउँछ। र अब यो पाक्यो। अब यसलाई म ब्लेन्ड गर्छु। मैले यसलाई हल्का सेलाएपछि ब्लेन्डरमा हालेँ। अब म यसलाई पिस्दैछु। पिस्नुभन्दा पहिला म अलिकति यसमा दही राख्दैछु। यो दही चाहिँ मैले घरमै जमाएको दही हो। 3 टेबल स्पुन हालेँ। राम्रोसँग पिसिएर एकदम स्मुथ भएको छ। बास्ना पनि एकदम मिठो आइरहेछ, कलर पनि एकदम राम्रो देखिएको छ। अब यो पनि रेडी भयो। दुईटा अचार त बन्यो। अब आयो हाम्रो झोल अचारको पालो। यसको लागि सबैभन्दा पहिला भटमास भुटौँ। यसरी चलाई चलाइकन भुट्नुपर्छ। अनि भटमास यसरी पटपट फुटेर आएपछि यो पाकेको हुन्छ। एकैछिन टाइम लाग्छ। भटमास पनि अब भुटियो। यसरी फुटिएपछि भटमास भुटिएको हुन्छ। अब म यसलाई एउटा बाउलमा राख्दैछु। अब यसमा म बदाम भुट्दैछु। बदाम हाल्यो भनेदेखि एकदमै मिठो ल्याउँछ झोल मोमोको स्वाद, एकदमै राम्रो हुन्छ। अब यसलाई पनि एकैछिन भुट्ने, हल्का रातो रातो भएपछि झिक्नुपर्छ। बदाम पनि पटपट पड्केर आयो, यो पनि अब भुटियो। अब म यसलाई पनि त्यही बाउलमा राख्दैछु र म यसलाई पिस्छु। यसको बोक्रा नफाले पनि हुन्छ, स्वाद मिठो आउँछ। मैले चाहिँ फाल्दिनँ। सबैभन्दा पहिला म अब यसलाई तेल तताएर म मेथी फुराउँदैछु। मेथीले एकदम राम्रो स्वाद ल्याउँछ, बास्ना पनि मिठो आउँछ। मेथी अलिअलि फुरेपछि मैले लसुन र अदुवा राख्दैछु। लसुन र अदुवा मैले ठुलो ठुलो चाना पारेको छु, यसलाई अहिले ब्लेन्ड हुन्छ भनेर। अब मैले प्याज राख्दैछु। अब यसलाई हल्का फ्राई गर्ने। त्यसपछि म खोर्सानी राख्दैछु। हरियो खोर्सानीले मिठो बास्ना ल्याउँछ, रातो खोर्सानीले कलर पनि राम्रो हुन्छ, मिठो टेस्ट पनि ल्याउँछ। खोर्सानीहरू चाहिँ आफूलाई कति मनपर्छ त्यही अनुसारले राख्नु, तर र झोल मोमो चाहिँ अलिक पिरो टक्क परेको भयो भने मोमो एकदमै मिठो हुन्छ। अब अलिकति यसमा टिमुर राख्ने, यतिको भएपछि मैले टमाटर राख्दैछु। नुन स्वाद अनुसार 2 टिस्पुन राखेँ मैले। अब धनियाँको पत्ता राख्ने। अब यसलाई पानी राखेर टमाटर गल्ने गरी पकाउने। म अब एकैछिन छोपिदिन्छु। अब उता मसला पाकिरहँदाखेरि मैले अघि भुटेर राखेको भटमास र बदामलाई मैले पिस्दैछु। मोमो चाहिँ खाइरहिन्छ, त्यसले गर्दाखेरि यसलाई धुलो बनाएर राख्यो भने पनि सजिलो हुन्छ। भटमास र बदाम पनि पिसेर रेडी भयो। मैले यसलाई धेरै मसिनो पारेको छुइनँ, किनभने यसलाई टमाटरसँग पनि पिस्नै बाँकी छ र यसो गर्नाले टेक्स्चर पनि एकदम राम्रो हुन्छ। ल अब यो पनि पाक्यो। अघि मैले त यसमा बेसार हाल्न अलिकति बिर्सेछु। अब अलिकति हाल्दा हुन्छ अहिले पनि, तर तपाईँहरू चाहिँ पहिला नै हाल्नुहोला, यसले कलर राम्रो ल्याउँछ। अब यसलाई एकैछिन छोपेर पकाउँछु। अघि मैले बेसार हालेपछि एकछिन उमालेँ यसलाई। अब यो पनि पाक्यो। अब म यसमा इम्ली पेस्ट हाल्दैछु अलिकति यसको स्वाद ल्याउनको लागि। यसले एकदमै राम्रो स्वाद ल्याउँछ, एकदम मिठो हुन्छ यसको यो झोल। अब यो पनि रेडी भयो। अब पानी अलिकति थप्न मन लागे थप्दा हुन्छ, पहिला म पिसेर हेर्छु। अघि मैले पिसेर राखेको भटमास र बदामको पाउडर मैले राख्दैछु अनि म यसलाई ब्लेन्ड गर्छु। मैले यसमा तातो पानी हालेर ब्लेन्ड गरेँ। अब यो झोल अचार मोमोसँग खानलाई रेडी भएको छ। ओहो, कस्तो मिठो बास्ना आइरहेछ। ल मेरो तिनै थरीको अचार बनेर रेडी भयो। तिलको अचार, झोल अचार, रामतोरिया र भेडे खुर्सानीको अचार। यो तिनटै अचार आफ्नो आफ्नो स्वादको छ। हजुरहरूले पनि बनाएर ट्राई गर्नुहोला र कुन चाहिँ एकदमै मनपर्छ मलाई भन्नुहोला। र यदि हजुरहरूले मेरो च्यानल फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने लाइक र सब्सक्राइब गर्नलाई नबिर्सिदिनु होला। Thank you.